दर्शकबिन नमस्कार। यति बेला हामी सम्पूर्ण मिडिया छौँ र हाम्रो मिडियामा कैद हुनुभएका छ राजनीतिक विश्लेषक गोपाल थापा। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, जय होस्।
हिजो मात्रै धरानका सुनसरीमा चाहिँ नेपाल प्रहरीले जुन हर्क साम्पाङको जुलुस भनेर त्यहाँनिर लागेको खटिएको भन्ने व्यक्तिहरूलाई चाहिँ पक्राउ परिएको अवस्थामा छ। तपाईँले त्यो भिडियो देख्दाखेरि के लाग्यो सर?
मलाई भिडियो देख्दाखेरि तपाईँले भनेको कुरा मैले बुझेँ। अब हर्क साम्पाङको शुभचिन्तक, अब कार्यकर्ता होइन, उहाँलाई एउटा स्नेह राख्ने व्यक्तिहरूले त्यहाँ गएर तपाईँको गरेको हो। अब किन भन्दाखेरि अपराधीलाई सार्वजनिक गर, कारवाही गर, सुरक्षामा नराख, हाम्रो अगाडि देखा भन्ने कुराले अलिकति धरपकड गरिएको हो। तर यो विषयलाई मैले पहिला पनि भनेको थिएँ, यो विषयमा चाहिँ तपाईँको साधारण हिसाबले दुई पक्ष मिलेर हिजो हाम्रो जनप्रतिनिधिले हर्क साम्पाङ लिएर पनि र यो सन्जिता धमलाले पनि मैले गल्ती गरेको छु, एकचोटि क्षमा पाऊँ, आइन्दादेखि यस्तो हुन्न भनेको भए यत्रो उग्र रूप लिने थिएन, मैले पटक पटक भनेको पनि छु। यसको कारणको लागि चाहिँ के भने एउटा अलिकति जनतामा चिरपरिचित र अलिकति जनताको मन र आँखामा अलिकति मुटुमा बस्न सफल भएका नेताहरू, कार्यकर्ताहरू, अलिक सफल लिडरहरूलाई चाहिँ यस्तो आरोप प्रत्यारोप गर्दाखेरि चाहिँ यो कुनै पनि उहाँले आह्वान गरेर तपाईँहरूको विरुद्धमा आउनुहोस् भनेको होइन कि उहाँहरू कार्यकर्ता नै स्वविचारले, स्वविवेकले हाम्रो नेतालाई यस्तो अभद्र व्यवहार किन गरियो, हाम्रो एउटा जनताको भावना अनुसार काम गर्नेदेखि लिएर सारा हर्क साम्पाङ जस्तो एउटा मेयरलाई चाहिँ यस्तो किन गरियो भनेर उहाँहरू सायद आफै आएको चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
त्यहाँनिर यस्तो पनि आरोप आइरहेछ कि हर्क साम्पाङले चाहिँ आफ्ना जति पनि कार्यकर्ताहरूलाई चाहिँ उचालेर भित्रभित्र चाहिँ उचालेर चाहिँ सन्जिता धमलामाथि आक्रमण गर्न लगायो। अब यसको जिम्मा चाहिँ पुरै हर्क साम्पाङले धरानवासीले लिनुपर्छ भनेर पनि आइरहेको छ नि सर।
होइन, धरानवासीले त तपाईँको हेर्नुहोस् एउटा कुरा, एउटा अलिकति नहुने कुरा चाहिँ के छ भन्दाखेरि उहाँको एउटा आत्मविश्वास जितेर आएका कार्यकर्ताहरूलाई हर्क साम्पाङले आउनुहोस्, र्यालीमा जाउँ, जुलुस झिक्नु, धरपकड गर्नुहोस्, मलाई यस्तो गर्यो भन्नु पर्दैन। उहाँहरूले नै एउटा हाम्रो शुद्ध छवि भएको, एउटा साधारण सादा जीवन उच्च विचार भएको एउटा मेयरलाई चाहिँ किन यस्तो नचाहिँदो बखडा झिकियो, एउटा किन एउटा पत्रकार जस्तो एउटा सामान्य व्यक्तिले नि यस्तो चाहिँदो नचाहिँदो आरोप प्रत्यारोप लगाइए। अब हाम्रो चाहिँ स्वविवेकले पनि हामी उठेर गएनौँ भने हामीलाई धर्मले पनि हामीलाई सराप छ, हाम्रो एउटा कर्तव्य नि पुरा हुँदैन भनेर उहाँहरू आफै आउनु भएको हो। अब यसको लागि पनि सारा स्थानीय निकायदेखि लिएर अलिक गतिलो गतिलो राम्रो राम्रो निकायहरूले पनि यसलाई अलिकति छामछुम पारेर, यसलाई थामथुम पारेर, यसलाई अलिकति कम गराएर यसको समाधानमा जानुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
सर, अथवा जस्तै अब हर्क साम्पाङले जुन सिडिओ कार्यालयलाई उहाँलाई आरोप लागिसकेपछि नगर प्रहरीलाई उल्टो बयान लिइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ के हुन्छ नि, अब त्यहाँ सिधै दोष लगाएको छ। त्यहाँनिर हर्क साम्पाङले चाहिँ गर्दाखेरि कार्यकर्ता उचाले, कार्यकर्ता उचालिसकेपछि चाहिँ अब यहाँनिर के सन्जिता धमलालाई केही पर्यो भने चाहिँ उल्टो गएर चाहिँ के भन्छ सन्जिता धमलालाई चाहिँ चरित्र हत्याको मुद्दा लगाउनु पर्छ, सन्जिता धमलालाई चाहिँ त्यहाँनिर प्रोटेक्सन दिएको छ। तर यहाँ राजनीतिक पार्टीहरूले पनि त्यहाँ प्रोटेक्सन दिएको कुरा भन्ने आइरहेको छ नि सर, यसलाई कसरी हेर्नुभएको छ
होइन, प्रोटेक्सन दिएको, उचाल पछार गरेको, अब कसैले तपाईँको एउटा कुरा यो चाहिँ फेरि तपाईँले भन्नुभयो कुरा निकाल्नुभयो, कुनै पनि व्यक्तिले उचालेर पछारेर अर्काको चरित्र हत्या गर्न या सन्जिता धमला होस् या हर्क साम्पाङ मेयरलाई होस् कसैले गर्न पाइँदैन। अब यहाँ राजनीतिक शक्ति एउटा अलिकति कस्तो छ भने राम्रो छवि भएको मान्छेलाई कसरी धम्ल्याइदिने भन्ने कुरामा चाहिँ अहिले हाम्रो आम शक्ति लागेकै छन् होइन। अब यस्तो कारणले गर्दाखेरि कसैको राम्रो उच्च लेभल भएको एउटा जनतादेखि लिएर सारा राष्ट्रले योगदान गर्न सक्ने व्यक्तिको चरित्रमाथि चाहिँ अलिकति धम्ल्याइदिने, कसैको पकाउमा लागेर कसैको जालन्धरको रोल खेलिदिने चाहिँ यो कुरा जायज छैन। हेर्नुहोस्, चाहे सन्जिताले गरे पनि चाहे हर्क साम्पाङले गरे पनि एउटा कुरो चाहिँ के चाहिँ हो भन्दाखेरि हर्क साम्पाङलाई अलिकति तलमाथि गरेर नचाहिँदो गतिविधिमा कसैले आरोप प्रत्यारोप लगायो भने अहिलेको हाम्रो धरानका स्थानीयवासीहरूले चाहिँ सहन र उहाँलाई अलि अन्य अत्याचारमा चुप लगाएर बस्ने अवस्था चाहिँ छैन।
सर? अब जस्तै अब उहाँले चाहिँ एउटा नगर पिता हो, पितालाई एउटा छोरी जस्तो व्यक्तिले एउटा जाँदाखेरि एउटा नगरपालिकाको कार्यालयमा जाँदाखेरि who are you भन्ने टाइपको क्वेसन गरिएको छ त्यहाँनिर। अनि त्यसपछि धरानबाट आएका व्यक्ति, माथिबाट आएका व्यक्तिहरू चाहिँ महिलाहरू चाहिँ यौन धन्दामा लाग्छन् भनेको कारणले गर्दाखेरि चाहिँ आक्रोश आएको हो। टेम्पो ड्राइभरलाई चाहिँ एउटा टेम्पो ड्राइभर एउटा खाडीमा गएको व्यक्ति चाहिँ एउटा के ठाउँमा माथि पुगेको थियो, ओदामा पुगेको थियो, जनतालाई हेप्ने भन्ने कुरा गरिएको छ। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
होइन, हेर्नुहोस्, टेम्पो ड्राइभर होस्, टेम्पो खलासी होस्, गिलास मार्ने होस्, भाँडा माझ्ने होस्, सक्षम एउटा जनताको र राष्ट्रको र स्थानीय व्यक्तिको जसले भावना बुझेर काम गर्छ त्यसलाई यो लेभल गाडी चलाउने, ट्रक चलाउने, पाइलट हेलिकप्टर चलाउने भन्न मिल्दैन, त्यो नाजायज कुरा हो।
टेम्पो चलाएर आए पनि जनताको सेवाको लागि तपाईँको 98 दिनमा यत्रो कोको खोलाको पानी ल्याएर तपाईँ आजसम्म दुनियाँ 35 वर्षमा दिएका आश्वासनहरूले फेल खाएर उहाँले बोलेका कुरा प्रतिबद्धताको साथ कुरा गर्ने मान्छेलाई नचाहिँदो गतिविधिको आरोप प्रत्यारोप गर्न पाइँदैन, यो नाजायज हो। हेर्नुहोस्, अरू कुरा भने चाहिँ कस्तो हुन्छ भने आफ्नो सानोतिनो कुराले हो, तपाईँले भनेको कुरा ठिक छ। एउटा चेलीबेटीको नाताले मैले अस्ति पनि भनेको थिएँ, चेलीबेटीको नाताले पनि अलिक सभ्य तरिकाले, अलिक भावनात्मक तरिकाले एउटा कुरो के त भन्नु होला भने ठिक छ त। अब कोहीले आएर तपाईँको यौन धन्ना गरे, पढ्न आएका विद्यार्थीले यौन धन्नामा संलग्न भए भन्ने कुराको एउटा
त्यही पनि लेखबाट आएको एउटा महिला लैङ्गिक समानतालाई त त्यहाँ त उथल पुथल गर्ने काम गरेको छ नि त एउटा मिडियाकर्मी पत्रकार जस्तो व्यक्तिले, यो सुहाउँछ सर अलिकति कस्तो लाग्छ तपाईँलाई?
होइन, यो अलि सुहाएन होइन। तपाईँको यसलाई अलिकति उजागरण गरिदिने, यसलाई प्रचार प्रसार गरिदिने, एउटा कुरा विथितिलाई अन्त्य गरिदिनेमा लागि परेकोलाई कुरा त्यति नराम्रो चाहिँ भनिने थिएन, तर यसलाई सिस्टमेटिक तरिकाले अलिक तरिकाबद्धबाट चाहिँ उहाँहरू अलिकति जान नसकेको जस्तो चाहिँ मलाई लागेको छ। हेर्नुहोस्,
जस्तै अब यो त्यहाँनिर गएपछि जब मेयरको कार्यकक्षमा गइसकेपछि उहाँले एउटा बाउ जस्तो हो नि त, किनभने 20वटा वडालाई हाँकेर बसेको एउटा नगर पितामा एउटा पिताले एउटा छोरीले एउटा पितालाई गर्नुपर्ने व्यवहार र पिताले एउटा छोरीलाई गर्ने व्यवहार चाहिँ त्यहाँ मिलेको छैन। दुईजना चाहिँ रिसको झोकमा चाहिँ आवेगमा चाहिँ आएर चाहिँ यस्तो अहिले भण्डाफोर भइरहेको छ, रणको मचिरहेको छ भनेर भनिएको छ। यो दुईजनालाई तुलना गरेर हेर्दाखेरि कसले चाहिँ के गरेको हो जस्तो लाग्छ सर तपाईँलाई?
अब मलाई हेर्नुहोस्, तपाईँले भन्नुभयो जायज कुरा उठाउनु भयो, यो कुरा चाहिँ के त भन्दाखेरि तपाईँको अब छोरी र बाउको भन्दा पनि एउटा चेलीबेटी दाजुभाइकै सम्बन्धको नाताले पनि हिजो हाम्रो सो इच्छाले भित्रको आत्माबाट मतदान गरेर एउटा ओहदामा पुगेको मेयर हो होइन।
हजुर हजुर
मेयर साहब भनेको एउटा 20वटा 21वटा वडालाई हेर्ने, एउटा कमान्डिङ गर्ने एउटा लिडर हो, पिता हो।
हजुर,
तर मेरो चाहिँ भनाइ के भन्दाखेरि एउटा चेलीबेटी जस्तो एउटा पत्रकार जस्तो मान्छेले पनि म फलानु पर्ने पत्रकार हुँ, म यस्तो यस्तो किसिमबाट आएको, यस्तो यस्तो कुराहरू बाहिर आए, मैले हजुरलाई अलिक सेपरेट तरिकाले जानकारी गरौँ भनेर आएको, यो विषयमा तपाईँमा गरौँ कि प्रहरी जिल्ला प्रशासनमा जाउँ कि सिडिओ कार्यालयमा जाउँ कि के गरौँ, हजुर त एउटा अलिकति प्रिय जनप्रतिनिधि जस्तो मान्छे दुःख सुखको कुरा बुझ्नुहुन्छ कि भनेर म आएको भनेर उहाँले अलिक सिस्टमेटिक तरिकाले कुरा गरिदिएको हो भने चाहे अहिलेको नगर पिता भनौँ, नगरको एउटा अग्रज, एउटा सत्य तथ्य यथार्थ निष्पक्षवादी नेता हर्क साम्पाङले चाहिँ यस्तो गर्नुहुन्थेन होला जस्तो मलाई लाग्यो। उहाँले पनि पत्रकारको एउटा सबैलाई नहुने खालको एउटा सन्देश फिजाएर अलिकति धरपकड जस्तो अलिकति जबरजस्ती खालको पत्रकार भने हामी
भन्छ I am the leader भने जस्तो तरिकाको भयो भनौँ न
यही नै हो, हामीले जे गरे नि हुन्छ, के को मान अब ठिकै छ, अलि अभद्र व्यवहार गरेको त्यस्तो कुरा त भ्रष्टाचार अत्याचार गरेर चारै कुरा गर्न नहुने, जनतालाई अन्य अत्याचारलाई गएर थर्काउने हो नि त। भ्रष्टाचारीलाई गएर कोही चुक्क बोलेको छैन, एउटा सदाचारी देशभक्ति र एउटा जनतालाई सत्य तथ्य बोलेको बमोजिम काम गर्न सक्ने नेतालाई गएर चाहिँ उहाँले पनि त्यसो गर्न नहुने। र मैले पहिला पनि भनेको थिएँ कि एउटा आफ्नो चेलीबेटी जस्तो मान्छेले एक खेर मेरो गल्ती भयो, म अलि आवेशमा आएर अलिकति बढी बोली क्यारे, एक खेर क्षमा पाऊँ दाई या लिडर या मेयर साहब भनेको भए यति उग्र रूप लिनु भनेर मैले 2-4 दिन अगाडि पनि भनिसकेको छु।
सर। अब जस्तै त्यहाँनिर यो तपाईँले अघि भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचार गरेको भए त त्यो भ्रष्टाचार गरेको भए त त्यो गर्नु उचित हो होइन? तपाईँले भन्नुभयो यदि हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गरेको भए त्यहाँ गएर who are you, त को होस्, त किन गरिस् भन्नलाई सुहाउँछ, किनभने भ्रष्टाचार भनेको देशद्रोही नै हुन् होइन। तर यहाँनिर भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ अघि तपाईँले भन्नुभयो कोकाहाको पानी 90 डेजभित्रमा ल्याएर खुवाउनु भयो, 35 वर्षदेखिको जति पनि काम गरेका नेताहरूदेखि लिएर त्यहाँनिर कसैले गर्न पाएनन्। तर त्यहाँनिर जसले राम्रो काम गर्छ हाम्रो देश नेपालमा चाहिँ त्यसको खुट्टा तान्ने प्रवृत्ति छ। यसलाई अलिकति प्रश्न गराइदिनुहोस् त सर।
यसलाई परास्त गरिदिने भनेको कुरा हो, सत्य गर्ने मान्छेलाई हाम्रा पुर्खा पूर्वजहरूले पनि यसै गरिकन तपाईँको अन्याय अत्याचार र राम्रो गर्नेले केही पनि सिप नलाएर यो देशमा केही सिप नलाएर आफैले तपाईँको सुसाइड गरेर मर्न परेको हुनाले भीमसेन थापाको यो एउटा धर्मपत्नी सती भन्नेले सरापेको हुनाले यहाँ सत्य गर्ने जतिलाई राम्रो नहुने कुरा हामीले सुनिएको छ। यो यथार्थ के हो? र अहिले हाल आएर तपाईँको 2-4 जना मान्छे युवाले जनतालाई सुहाउँदो बुझिँदो 20-35 वर्षमा गर्न नसकेको अन्याय अत्याचार र जनतालाई भुसा थोला थैलोमा सुताइएको विषयमा हामी प्रत्यक्ष काम गरेर देखाउँछु भन्ने मान्छेहरूलाई यस्ता व्यवधानहरू आइराखेका छन्। जालन्धरको रोल खेलिएको छ, तिनीहरूलाई एउटा सुकिलो नीतिलाई धमिलो बनाउने काम भइराखेको छ। यो कुराको तुरुन्त अन्त्य हुनुपर्छ। गल्ती गरेको छैन भनेदेखि माफ पाऊँ भन्न सक्न नि पर्छ, गल्ती गर्ने छ भने क्षमा दिनु पनि पर्छ।
जस्तै अब तपाईँले अघि कुरा गरिगर्दाखेरि भ्रष्टाचारको कुरा आयो, यहाँनिर भ्रष्टाचार, यहाँनिर वाइट बडी काण्डलाई कसैले गरेन, शीतल निवासमा जति पनि त्यो तपाईँको बाँसबारी छाला उद्योगमा त्यहाँ पनि त छैन, त्यहाँको पनि केही कुरा गरेको छैन, भुटानी शरणार्थीको कुनै केही कुरा छैन, 33 किलो सुन कहाँ गयो त्यो पनि केही कुरा गरेको छैन। र हर्क साम्पाङले एउटा नगरमा चाहिँ 7 लाखको हिरो होन्डाको बाइक चढ्नु भएछ, होइन, 7 लाखको बराबरको भनेर उहाँले नै भन्नुभएको छ। यो चाहिँ नगरको चाहिँ भ्रष्टाचार गरेर 7-7 लाखको बाइक चढ्ने, धराने जनता अनएजुकेटेड छन्, धराने जनता पढेका छैनन्। यदि पढेको भए भए चाहिँ धराने जनताले चाहिँ घोक्रे ठ्याक लाएर कालो मुसो दलेर चाहिँ निकालिसक्थे भनेर एउटा पत्रकारले मिडियामा यसरी भन्नुभएको छ। यसलाई कसरी प्रश्न गर्नुहुन्छ त सर?
यो प्रश्न होइन, यो भ्रामक हो, यो नचाहिँदो हो, असत्य हो, यो एउटा झुल छल कपट गरेर बोलिएको कुरा हो। धराने व्यक्ति, धरानका व्यक्ति देश विदेश सेनामादेखि लिएर गएर सारा उ गरेर तपाईँको सेकेन्ड हङकङ भनेकै धरान हो। यसरी बुझ्नुहोस्, त्यहाँ अशिक्षित मान्छे छन्, सारा इङ्ग्लिस बोल्छन्।
हजुर।
एउटा तपाईँको ब्रिटिस क्याम्पै पहिला धरानमा थियो, अहिले पनि छ। भन्दाखेरि धरानका मान्छेले अनपढ भएर अशिक्षित भएर हर्क साम्पाङले फसाएर उहाँलाई छलछाम गरेर एउटा पदमा पुगेको हो। उहाँ जस्तो व्यक्ति छ, अहिले 3 करोडको गाडी उहाँ अरूले चढेर हिँडेको छ भने म तपाईँलाई अहिले पनि जानकारी गर्छु, सत्य तथ्य यथार्थ निष्पक्ष जायज बाहेक म कसैको मेरो दुश्मनै भए म बढी बोल्दैन। मेरो परिचय तपाईँलाई यो हो। हेर्नुहोस्, त्यसो भएको हुनाले हर्क साम्पाङले यस्ता नराम्रो गतिविधिका उ गरेर गोपाल हमाललाई, बालेन्द्र शाहलाई, अरू दुई चारजनाले यस्तो नराम्रो खालको आरोप लगाइयो भने हामी जस्तो सामाजिक अभियान र निष्ठावान कर्म गरेर आजसम्म शुद्ध भावले त्याग गरेर बसेको मान्छेलाई सही हुँदैन। यो भामको
जस्तै पत्रकारले एउटा पत्रकारको आचार संहिता हुन्छ, आचार संहितामा रहेर टेकेर कुनै पनि व्यक्तिलाई बिना प्रमाण चाहिँ तपाईँको दोष लगाउन पाइँदैन, कसैको चरित्र हत्या गर्न पाइँदैन। यहाँ चाहिँ के भन्छ, चरित्र हत्या चाहिँ उल्टो हर्क साम्पाङले चाहिँ धमलाजीको गर्नुभयो भनेर हेरिरहेको छ। यसलाई कसरी प्रश्न गर्नु त सर अलिकति?
यो होइन। यो कुरा के भन्दाखेरि आखिरी हेर्नुहोस्, कुलो र कुरो, बाङ्गे टिङ्गे कुरा, अपराधी कुरा जसरी जसरी बनाए पनि हुन्छ, यो कुरो केही पनि होइन। उहाँले चाहिँदो नचाहिँदो गतिविधि गरेका हुनाले अलिकति उहाँलाई पनि असह्य, त्यहाँ बसेका वरिपरिका मान्छे, मेयर साहबको कोठाभन्दा बाहिरतिर बसेका मान्छे हुन्छन् नि, दुई चारजना सहयोगी, उहाँहरूलाई असह्य भएर अलिकति उहाँले मुख लाएर अलिक ठुल्ठुलो स्वरले कराएको भएर के भएछ त भन्ने हिसाबले बुझ्नु गएको हो। उहाँ हर्क साम्पाङले उहाँलाई घोग्रे ठ्याक लाएर निकालेको पनि होइन। अब अहिले नकराउनुहोस्, पछि कुरा गरौँ। एउटा तपाईँको फैलाबाईलाई डिस्कस अलि नराम्रो गतिविधि भएपछि एउटा सडकमा त तपाईँ चुप लाग्नुहोस् भनेर तपाईँ हामीले त भन्छौँ भने अफिसमा त भन्ने नै भयो नि। त्यो कुरालाई तपाईँले फेरि भन्नुभयो पत्रकार भने चौथो अङ्गमा 14 अङ्गमा बस्दिनु भएन।
हजुर
हामी पत्रकारले पनि सत्य तथ्य यथार्थ निष्पक्ष अन्याय अत्याचार र भ्रष्टाचारको विषयमा चाहिँ कहाँ के छ पत्ता लगाएर तपाईँको समाचार सम्प्रेषण गर्ने, समाचार खिच्नेलाई हामीलाई पत्रकार भनिन्छ। यो अब छलकार गरेर जालन्धरको जस्तो रोल खेलेर गएर पत्रकारलाई सुत्त अलि अप्ठ्यारो पार्ने, बदनामी गर्ने काम कसैले गर्नुहुन्न।
हजुर
जस्तै सामाजिक अभियन्तामा पनि नबुझिकन अर्कालाई रिस उठ्यो भनेर धाङधुङ तलमाथि विचारै नगरिकन बोल्न थाल्यो भने सामाजिक अभियन्ताको एउटा डिमान्ड हुँदैन नि। त्यसो भएको कुराले मलाई चाहिँ के लाग्छ भने सत्य आँखाले देखादेख हामीले देखेकै कुरा, हामीलाई प्रश्न भएको कुरा नि अर्काले यस्तो रे हो रे भन्दा पत्याएर हिँड्नु भने चाहिँ यो गल्ती हो, यो चाहिँ होइन।
हजुर हजुर। जस्तै अब त्यहाँनिर हामी सर अब धराने जनताकै बिचमा कुरा गरेर आउँ, धराने जनतालाई चाहिँ हर्क साम्पाङले चाहिँ एउटा चाहिँ थिचोमिचोमा राखेर उसको टी सर्ट लगाएर उसको काममा गयो भने चाहिँ यो अभियन्ता यो व्यक्ति चाहिँ ठिक, नत्र भने चाहिँ त्यहाँनिर चाहिँ अरू चाहिँ बेठिक भन्ने आरोप पनि लागिरहेछ नि सर, यसले कसरी हुन्छ?
होइन, अब यो त आरोप लागेको छ, विदेशीबाट डोनर खायो, बजेट खायो, लुकीछिपी गर्यो, यसले गर्नु नगर्नु सबै गर्यो भनेको छन्। हेर्नुहोस्, धरानका जनता होस् चाहे जहाँका जनता नि, नेताको यहाँ बिनसित्ती एक छाक र एक टका त हुनु नखा त 30-35 वर्ष पछि लागेर वाइ वाइ गरेर हिँडेर अहिले भ्रष्टाचारी जति सत्तामा छन्। एउटा कर्म राम्रो गर्ने, एउटा धरानमा त्यत्रो धरानभन्दा तलतिर वरपर सारा कोशी छ, सप्तकोशी छ।
हजुर।
आज 35 वर्ष अगाडिदेखिको पानीको हाहाकार एउटा काकाकुलको अवस्थालाई उहाँले अन्त्य गरेको छ भने दुई चार पैसा शक्ति छ भने कसैले सहयोग गर्नुहोस्, श्रम गर्नुहोस्, आउनु सबैजना मिलौँ, खर्च गरौँ, काम गरौँ भनेर उहाँले सत्य तथ्य नै बताइरहनु भएको छ। उहाँले कुनै छलछाम गरेर कसैलाई अन्याय अत्याचार गरेर कसैलाई भुसा थैला सुताएर फेरि कहाँ गऱ्यो भन्दा धरानका जनता जो तपाईँको देश विदेशमा बसेर टन्न सम्पन्न भएर युरोप सबै घुम्छन्, ऊ लाटो होइन। त्यस्तो कुरा कुनै धराने जनताले गरेको छैन। धराने जनतालाई आत्मैदेखि उहाँले परिपूर्ण हिसाबले विश्वास दिइरहेको हुनाले धराने जनताले उहाँलाई साथ दिएको हो।
त्यो त यहाँनिर साथ दिँदा दिँदै राम्रो काम गर्ने व्यक्तिहरूलाई यहाँनिर मिडियाकर्मीहरू बोल्दैनन्, पुलिस प्रशासन बोल्दैनन्, कुनै राजनीतिक नेताहरू बोल्दैनन्, कुनै दलहरू बोल्दैनन्, तर गुपचुपमा राखेर चाहिँ मान्छेलाई चाहिँ के हुन्छ भने एउटा बट्टामा राखेर तिनीहरूले चाहिँ बिर्को लगाइदिने काम गर्दैछन् नि सर, यसलाई अलिक कसरी हेर्नुहुन्छ?
अब यो बिर्को लगाइदिने काम तपाईँ हामी जस्तै युवा युवा मात्रै भनेर भएन, जता खान पाए त्यता लाएर कौवा अवस्थाले कराएर हिँड्नेले युवा भनिन्न। सत्य तथ्य यथार्थ निष्पक्ष राष्ट्र र जनताको लागि आइपरेका कुरा सत्य तथ्य तपाईँको सार्वजनिक गर्न सक्ने, छाप्न सक्ने, कलम चोप्न सक्ने, भिडियो क्यामेरा खिच्न सक्ने, समाचार सम्प्रेषण गर्न सक्नेलाई पत्रकार भनिन्छ।
सत्य तथ्य यथार्थ जसले राम्रो गर्छ त्यसलाई राम्रो, भ्रष्टाचारी र कुकर्म गरेर देशद्रोहीलाई देशद्रोही भन्न सक्ने छाती राख्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
यहाँनिर त पत्रकारदेखि लिएर यहाँनिर अहिले के भन्छ भने नगरदेखि लिएर पत्रकारदेखि लिएर पुलिस प्रशासनदेखि लिएर त्यहाँनिर धराने जनता अहिले माहौल एकदम तातिरहेको अवस्था छ। प्रहरी प्रशासनलाई चाहिँ सिडिओलाई पहिले पत्र काटिएको थियो, एउटा नगरपिताले चाहिँ यदि प्रुफ छ भने लिएर आऊ, कसले चाहिँ यस्तो गरेको छ, हामीले चाहिँ यसलाई चाहिँ के भन्छ समाधान गर्नुपर्छ भनेर माग्नु, उहाँ एउटा नगरपिता भएर माग्नु उचितै कुरा हो। उहाँ एउटा चाहिँ के भन्छ भने I have a many proof भनेर चाहिँ प्रुफ चाहिँ छ तर कहाँ छ थाहा छैन, तर देखाउन नचाहने किन दिने तपाईँलाई भने जस्तो एउटा प्रवृत्ति गरिरहेको छ। यसलाई त कतिले हेर्दा त ब्ल्याकमेलिङ टाइपले गरिएको छ भन्ने सोध्छ नि सर।
यो ब्ल्याकमेलिङ सरासर अरूले नभन्नु, तपाईँ हामीले नै ब्ल्याकमेलिङ भन्यो भने डाइरेक्टै भनौँ न, अर्काले किन भन्नु, हामीले नै भन्छौँ नि।
हजुर,
होइन भने मान्छेको सङ्लो विचार र एउटा सादा जीवन उच्च विचार भएको मान्छेलाई धम्ल्याउने काम कसैले किन गर्न खोजेको? एउटा तपाईँको नगरपिता र एउटा जनप्रतिनिधिको मेयरलाई तपाईँको प्रशासनदेखि लिएर जिल्ला प्रशासन सिडिओ साहबदेखि लिएर साराले पनि साथ नदिए कसले दिन्छ? त्यो दिनै पनि कर लाग्यो। तर यहाँ उहाँले प्रमाण छ भने छ किन देखाउने भनेर के त्यो केटकेटीलाई पापा ल्याइदिन्छु दिन्छु भनेको कुरा हो। राष्ट्रिय इस्यु बनिसक्यो, यत्र मिडियादेखि लिएर सारा देश विदेश राष्ट्र अन्तर्राष्ट्र प्रचार प्रसार भइसक्यो, अनि फेरि म प्रमाण छ किन देखाउने, हामीलाई थाहा छ भने अब त्यस्ता त्यो हावदारी कुरा र केटकेटी कुरा चल्दैन। हेर्नुहोस्, भए देखाउनु पर्यो,
जे छ त्यो चाहिँ सोइट गर्नु पऱ्यो होइन सर, देखाउनु पऱ्यो।
सोलिड गरेर सबलाई देखाइदेऊ भने राष्ट्र अन्तर्राष्ट्रका मिडियाकर्मी, राष्ट्रप्रेमी, देशप्रेमी, जनताप्रेमी, भ्रष्टप्रेमी, नष्टप्रेमी सबलाई यो कुरा यस्तो भनेर देखाइदिन सक्नुपर्छ।
सर हामी अन्त्य अन्त्यमा छौँ। जस्तो धराने जनतालाई अनएजुकेटेड भनिरहेका छन्, धराने जनताका मेयर हुनुहुन्छ जुन 20वटा वडालाई हाँकिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई खेदो खनिरहेका छन् होइन। अब त्यहाँ माहौलहरू तातिरहेको अवस्था छ, त्यहाँनिर पुलिस प्रशासनले चाहिँ अब धमलालाई कारवाही गरेन, त्यसपछि आएर धराने जनतालाई चाहिँ उल्टो कारवाही गरिरहेको अवस्था छ र हर्क साम्पाङले यसको सबै जिम्मा चाहिँ नगरका पिताले लिनुपर्छ भनेर आइरहेको छ। सर यसलाई हामी अन्तिममा पनि छौँ, यसलाई कसरी हुन्छ तपाईँले अलिकति प्रश्न गराइदिनुहोस्।
होइन, म प्रश्न के गरिदिन्छु भने नगरपिताले शान्तिपूर्ण गर्नुपर्छ, यो कुरा हामी सवाल जवाब गर्छौँ, यसको समाधान हामी गर्छौँ भनेर नगरपिताले भन्नु पनि हुन्छ। अब यसलाई तपाईँको यो अलि जाल झेल गरेर जसले अन्यायपूर्ण गरेको छ, जसले एउटा नियमभन्दा विरुद्ध काम गरेको छ, एउटा पत्रकारितादेखि लिएर सारालाई बदनाम गरेर षड्यन्त्र गरिएको छ, अब कुन चाहिँ ले बोकेको कुकुरले मृग मार्छ भनेर डौडाएको छ, यो र षड्यन्त्र र यो जालन्धरको जस्तो रोल राम्रो छवि भएका मान्छेलाई धम्लाउने कामको अन्त्य हुनुपर्छ। र हाम्रा धरानका जनताहरू पनि बुझकी हुनुहुन्छ, सक्षम हुनुहुन्छ, होइन, सम्पन्नता हुनुहुन्छ, उहाँमा केही कमी छैन। तर हजुरहरूले पनि उहाँहरूले पनि बुझ्नु होला, यो सानोतिनो झिन्नो मसिनो कुरालाई अलिक ठुलो इस्यु नबनाइदिनु होला, धैर्यपूर्वक शान्तिपूर्वक यसको समाधान गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, मेरो पनि।